तम्घासदेखि सिमलटारीसम्म 5 मिटर चौडाइको 28 किलोमिटर सडक 6 वर्ष अगाडि 2076 सालमा पक्की गरिएको थियो। तर अहिले सडकको छेउकुनामा घाँस एवं रुख बिरुवा उम्रने, पात पतिङ्ग ढलमा गई जम्मा हुने लगायतका समस्या देखा पर्न थालेका छन्, जसका कारण वर्षायाममा पानी नालीबाट नभई सडकबाटै बग्दा सडकको बीचबीचमा खाल्टा समेत परेका छन्। त्यसै गरी वर्षायाममा गएको पहिरो समेत सफा नगर्दा सडक साँगुरिँदै गएको छ, जसले गर्दा साना ठुला दुवै सवारी साधनलाई समस्या पर्दै गएको सवारी चालकहरू बताउँछन्।
हाइवे हो यो, हाइवेको पहिरोहरू नालीहरू सरसफाइ गरिदिएपछि नाली पनि पानी पर्दा बर्खायाममा पहिले नै सबै कुराहरू पहिरो नालीहरू सरसफाइ गरिदियो भने बर्खाको टाइममा यस्तो हुने थिएन, यो बाटो बिग्रिने थिएन।
दोहोरो गाडी चल्ने सडक व्यवस्थित नहुँदा अहिले एकोहोरो मात्रै चल्ने गर्दछन्, जसले गर्दा सवारी दुर्घटनाको जोखिम बढेको सवारी चालकको गुनासो छ।
हिजो अस्ति पानी आइगयो, पानी भरियो, नालीहरू बाहिर आइसकेको छ, साइडमा त झाडी छ, बाहिर देख्नलाई त प्यालो बत्ती हुन्छ त्यस्तो पनि छैन। साइड साइडको एक्सिडेन्ट त बढी हुने सङ्ख्या बढी छ। आज देख्नुभयो, आज हिजो रातिकै एक्सिडेन्ट यहाँ पल्तिर भइरह। यो चाहिँ यहाँको जनप्रतिनिधिले जसरी तसरी यसलाई समाधान निकाल्नुपर्छ।
सडकको स्वामित्व पाएको मदन भण्डारी राजमार्ग गुल्मीले उक्त सडकमा दुईजना कामदार खटाए पनि पर्याप्त छैनन्। उनीहरूले सडकको निश्चित खण्डमा काम गरे पनि सबै सडकमा सक्ने अवस्था रहेको छैन। सडकको निश्चित खण्डहरूमा ठेक्का मार्फत काम हुने कार्यालय प्रमुख रेशम चौधरीले बताउनुभयो।
अब यो रेगुलर प्रोसेस हो होइन, अब रेगुलर प्रोसेस हो, अब त्यो उहाँहरूले गर्नुहुन्छ। हाम्रो अहिले अरू खण्डमा चाहिँ अब ठेक्का छ होइन, ठेक्का मार्फत काम भइरहेछ, अरू खण्डहरूमा छैन। यो पुरानो खण्ड भएको हुनाले त्यो चाहिँ कामहरू भइरहेछ अहिले।
जिल्लाका 5 स्थानीय तहसहित प्युठान र ढोरपाटन सडक खण्ड मार्फत बागलुङसम्मका सवारी गुड्ने मुख्य सडकलाई राज्यले प्राथमिकतामा राख्न आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।